तपाईँलाई आफ्नो रणनीतिमा र आफ्ना खेलाडीहरू कहाँनिर चुके जस्तो लाग्छ?
हाम्रो रणनीतिमा चाहिँ हामी चुकेको भनेको चाहिँ हामीले चाहिँ फर्स्टमा अब हामीले चाहिँ के हो, हाम्रो अट्याकिङ प्रेस गर्ने बेला जस्तै काउन्टर मुभ भएको बेला के भयो, हाम्रो अगाडि म्यान पावर कम भयो। त्यहाँनिर अट्याकिङ सायद हाम्रो म्यान पावर अलिक बढी भएको चाहिँ अट्याकिङ चान्सेसले हाम्रो स्कोर हुने चान्सेस बढी हुन्थ्यो। तर त्यहाँ हाम्रो त्यो बेला के भयो, म्यान पावर कम भयो। अनि अर्को हाम्रो रणनीति
तुलनात्मक रूपमा आज तपाईँहरूले पाएका केही अवसरहरू पनि सिर्जना गर्नुभएको थियो, त त्यसलाई पनि चाहिँ स्कोर गर्न सक्नु भएन। तपाईँलाई आफ्नो रणनीतिमा र आफ्ना खेलाडीहरू कहाँनिर चुके जस्तो लाग्छ?
हाम्रो रणनीतिमा चाहिँ हामी चुकेको भनेको चाहिँ हामीले चाहिँ फर्स्टमा अब हामीले चाहिँ के हो, हाम्रो अट्याकिङ प्रेस गर्ने बेला जस्तै काउन्टर मुभ भएको बेला के भयो, हाम्रो अगाडि म्यान पावर कम भयो। त्यहाँनिर अट्याकिङ सायद हाम्रो म्यान पावर अलिक बढी भएको चाहिँ अट्याकिङ चान्सेसले हाम्रो स्कोर हुने चान्सेस बढी हुन्थ्यो। तर त्यहाँ हाम्रो त्यो बेला के भयो, म्यान पावर कम भयो। अनि अर्को हाम्रो रणनीति भनेको चाहिँ हाम्रो मिडबाट चाहिँ हाम्रो के भयो, बलहरू चाहिँ बढी त्यस त्यो अपोनेन्ट टिमलाई चाहिँ बल बढी खेलाउनु दिइरहेको थियो। हामी त्यहाँनिर चाहिँ म्यान मार्किङ थियो, अनि म्यान मार्किङमा चाहिँ हामी चुकिरहेको थियौँ।
जस्तो तपाईँहरूसँग आर्मीसँग खेल्दाखेरि आज तपाईँहरूलाई अनुभव पनि कम भएको हो।
हजुर हो, हाम्रो क्लब भनेको चाहिँ कस्तो हो भन्दाखेरि भर्खर भर्खर 6 महिना मात्रै भयो। हाम्रो क्लब भनेको भर्खर 6 महिना मात्रै भयो। 6 महिनामा अनि हामी चाहिँ 6 महिना भयो, त्यसपछि हामीले चाहिँ के भयो, लिग खेल्यो, हामी लिग क्वाली भयो, लिगमा क्वाली भइसक्यो। तर हाम्रो चाहिँ 6 महिनाको दौरानमा यति गर्नु नै हामीलाई चाहिँ बेस्ट हो जस्तो लाग्छ। हामीले 6 महिनामा चाहिँ यति नै गर्नु हाम्रो चाहिँ लागि चाहिँ बेस्ट हो जस्तो लाग्छ।
अनि तपाईँहरूको प्लेयर्सहरू निकै उमेरको हिसाबले पनि आर्मी हुँदा निकै सानो उमेरका खेलाडीहरू देखिरहेको थियो। यो टिम कसरी निर्माण गर्नुभएको छ थोरै भनिदिनु न।
यो टिम चाहिँ हो, अब हजुरले भन्नुभयो जसरी आर्मी भन्दा चाहिँ हाम्रो टिमका प्लेयरहरू चाहिँ धेरै सानो नै छ एजमा। अब कोही हेर्ने हो भने हाम्रो 15 वर्ष 14 वर्षको पनि छ हाम्रो प्लेयर। हाम्रोमा हेर्ने हो भने चाहिँ आर्मीको हिसाबमा चाहिँ हाम्रो प्लेयरहरू एजमा चाहिँ धेरै सानो नै छ होइन। अब यसलाई त अब कसरी हेर्ने जस अब आउने दिनहरूमा चाहिँ अब हामीले यसलाई चाहिँ राम्रोसँग विस्तार गर्दै अब हाम्रो तयारी भनेको 3-4 महिना 6 महिनादेखिबाट हामीले तयारी गर्दै आएको छौँ। अब यसलाई हामीले अझ निरन्तरता दिनेछौँ। हाम्रो टिमलाई अझै बलियो बनाएर अब हाम्रो गेम छ, अब हाम्रो एन्फा च्याम्पियनसिप छ, त्यसपछि नकआउट छ, त्यसपछि लिग छ, त्यसमा चाहिँ हामीले अझै योभन्दा बेटर बनाएर चाहिँ हामी निकाल्नेछौँ।
जस्तो आर्मीसँगको खेलले कस्तो अनुभव
यहाँ एउटा क्वेसन छ तपाईँको होइन, यो दर्शकहरूको के गुनासो छ भन्दाखेरि टिम अथवा लेभल मिलेन भन्ने कुरा छ नि त, किन 5 र 6 र 0मा चाहिँ अहिले यहाँ रहिरहेको छ, कसरी यस्तो भइरहेको छ, त्यसको लागि चाहिँ अलिक क्लियरिफाई गरिदिनुहोस् न।
यसको केसमा चाहिँ के हो भन्दाखेरि अब यो के आर्मी क्लब भनेको चाहिँ अलरेडी एक्सपिरियन्स भइसकेको अनि वर्षौँदेखि एउटा खेल्दै आइरहेको क्लब हो होइन। त्यसमा चाहिँ अब हाम्रो क्लब भनेको जम्मा 6 महिना मात्रै भयो। तर पनि अब हाम्रो आर्मी क्लबको चाहिँ के हो भने अब पहिल्यैदेखि एउटा बेस बसिरहेको भएर चाहिँ धेरै दर्शकहरूले चिन्ने भएको भएर चाहिँ चिन्ने भएको कारणले गर्दा चाहिँ आर्मी भनिरहेको हुन्छ। अब हाम्रो चाहिँ भर्खरै हो, अब त्यो कारणले चाहिँ अब दर्शकहरूले त्यसरी कम्पेरिजन गर्यो। उनीहरू चाहिँ पहिल्यैदेखि नाम सुन्दै आइरहेको आर्मी नेपाल पुलिस एपिएफ भन्ने सुन्दै आइरहेको कारणले चाहिँ त्यसरी चाहिँ उनीहरूले चाहिँ एपिएफ आर्मीलाई मात्रै चाहिँ फोकस गरिरहेको।
दर्शकहरूलाई मजा आएन भन्ने कुरा गुनासो छ, त्यसले गर्दा यो क्वेसन राखेको थियो है त। Thank you very much.
Okay, thank you है।